2082 साल कार्तिक महिनाको 11 गते मङ्गलबार। प्रस्तुत छ आजको राशिफल अनि आजको दिनको फल। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमाझ म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज भने सदा झैँ यहाँहरूको राशिफल र आजको दिन के कस्तो रहेको छ सम्पूर्ण विस्तृत जानकारीको साथमा म उपस्थित भइसकेको छु। आज मिति 2082 साल कार्तिक महिनाको 11 गते मङ्गलबार र आजको दिन रुद्री जुरेको छ र अग्नि पनि जुरेको छन्, भनेको शिववास र अग्निवास राम्रो रहेको छ र सिद्धार्थी नामको संवत्सर रहेको छ। रवि दक्षिणायन छन्, दक्षिणमा छन् भने ऋतु शरद रहेको छ र कार्तिक महिनाको शुक्ल पक्षको सप्तमी तिथि 55 घडी 39 पला रहेको छ। भोलि बिहान 4:28 र तत्पश्चात अष्टमी प्रारम्भ हुनेछ र मङ्गलबार रहेको छ। पूर्वषाढा नक्षत्र 16 घडी 7 पला दिनको 12:39 र तत्पश्चात उत्तरषाढा नक्षत्र प्रारम्भ हुनेछ। भने योगको कुरा गर्दा धृति योग रहेको छ 58 घडी 41 पला र करण रहनेछन् गरकरण 24 घडी 44 पला र तत्पश्चात वणिक करण प्रारम्भ हुनेछ र भद्रा भोलि बिहान 4:28 बजे पश्चात 28 मिनट पश्चात प्रारम्भ हुनेछ। र सूर्यको राशिको कुरा गर्दा सूर्य तुला राशिमा रहेका छन् भने देवगुरु मिथुन राशिमा रहेका छन् र चन्द्रमा धनुमा रहनेछन् बेलुका 7:01 र तत्पश्चात मकर राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। र दिनको कुरा गर्दा रोग बेला रहेको छ बिहानको 6:12 देखि 7:35 र तत्पश्चात उद्वेग बेला प्रारम्भ हुनेछ 7:35 देखि 8:59 र तत्पश्चात चर बेला प्रारम्भ हुनेछ बिहानको 8:59 देखि 10:22 र तत्पश्चात लाभ बेला प्रारम्भ हुनेछ बिहानको 10:22 देखि 11:46 र तत्पश्चात अमृत बेला प्रारम्भ हुनेछ बिहानको 11:46 देखि 1:10 र तत्पश्चात काल बेला प्रारम्भ हुनेछ बिहानको 1:10 देखि 2:33 र तत्पश्चात शुभ बेला रहनेछ 2:33 देखि 3:57 र तत्पश्चात 3:57 देखि बेलुकाको 5:20 रोग बेला रहेको छ। यी त थिए आजको दिनको फल, दिन के कस्तो रहेको छ भनेर। र अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ, तपाईँ कुन राशिको व्यक्ति हुनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। आगामी दिनमा निरन्तर यहाँहरूको राशिफल र दिनको सम्पूर्ण विस्तृत जानकारी लिएर म निरन्तर उपस्थित हुनेछु। त्यसो भएको कारणले गर्दा च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, सेयर गर्नुहुनेछ। अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि रहेको छ मेष राशि र मेष राशि हुने जातकहरूको लागि आजको दिन भाग्य बलियो रहेको छ। अध्ययन, यात्रा, धर्म कर्म वा नयाँ योजनामा सफलता मिल्ने देखिएको छ। गुरु वा बडोको सहयोग मिल्ने सम्भावना रहेको छ। आत्मबल र प्रतिष्ठा बढेर जाने देखिएको छ। त्यस्तै दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने जातकहरूको लागि आजको दिन आर्थिक पक्षमा सुधार भएर जाने देखिएको छ भने खर्च पनि बढेर जाने देखिएको छ। लगानी वा साझेदारीमा सावधानी अपनाउनु राम्रो हुनेछ। गोप्य योजनाबाट लाभ सम्भव देखिएको छ भने मानसिक स्थिरता आवश्यक देखिएको छ। त्यस्तै तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने जातकहरूको लागि आजको दिन साझेदारी वा दाम्पत्य सम्बन्धमा सामञ्जस्य बढेर जाने देखिएको छ भने साथी वा सहयोगीहरूबाट राम्रो लाभ मिल्ने देखिएको छ। व्यापारिक काममा प्रगति भएर जानेछ भने प्रेम सम्बन्धमा नजदिकी बढेर जाने देखिएको छ। त्यस्तै चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने जातकहरूको लागि आजको दिन कार्यस्थलमा व्यस्तता बढेर जानेछ भने नयाँ अवसरहरू आउने देखिएको छ। स्वास्थ्यमा ध्यान दिनु यहाँको लागि राम्रो हुनेछ र अनुशासन र समय पालनमा ध्यान दिन पनि आवश्यक देखिएको छ र यहाँले समयलाई ध्यान दिनुभयो, समय पालनमा एउटा नियम बनाउनु भयो भने अवश्य पनि प्रगति निश्चित देखिएको छ। त्यस्तै पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने जातकहरूको लागि आजको दिन सन्तान पक्षमा खुसी मिल्ने देखिएको छ भने प्रेममा मिठास बढेर जाने देखिएको छ। कलात्मक वा सृजनात्मक काममा यहाँलाई सफलता मिल्ने देखिएको छ। यात्रा र मनोरञ्जनका अवसरहरू पनि यहाँलाई प्राप्त हुने देखिएको छ। त्यस्तै छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि आजको दिन घर परिवार र जमिन सम्बन्धी विषयमा सुधार भएर जाने देखिएको छ भने परिवारमा स्नेह बढेर जाने सम्भावना रहेको छ। माताको सल्लाह लाभदायी रहनेछ। स्थायी सम्पत्तिबाट लाभको सम्भावना बलियो रहेको देखिएको छ कन्या राशिका जातकहरूको लागि। त्यस्तै सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने जातकहरूको लागि सूर्य यही राशिमा भएकाले आत्मविश्वास र व्यक्तित्व आकर्षण बढेर जाने देखिएको छ। निर्णय क्षमता पनि तीव्र रहनेछ।
भाइ बहिनी वा नजिकका मानिसहरूबाट सहयोग प्राप्त हुने देखिएको छ। नयाँ योजना आरम्भ गर्न शुभ रहेको छ तुला राशिका जातकहरूको लागि आजको दिन। त्यस्तै आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूको लागि आजको दिन धन आगमनको सम्भावना बलियो रहेको छ। बोलीचाली र व्यवहारमा सावधानी अपनाउनु राम्रो हुनेछ। आत्मसम्मानमा वृद्धि भएर जानेछ भने वित्तीय स्थिरताका लागि सोचविचारपूर्वक खर्च गर्नु राम्रो हुनेछ। त्यस्तै नौ राशि रहेको छ धनु राशि। धनु राशि हुने जातकहरूको लागि आजको दिन चन्द्रमा यही राशिमा भएकाले आत्मबल र ऊर्जा बढेर जाने देखिएको छ। नयाँ योजनामा जोस आउनेछ। नेतृत्व र निर्णय क्षमता बलियो बन्ने देखिएको छ। सम्मान र मान्यता पाउने शुभ समय रहेको छ धनु राशिका जातकहरूको लागि आजको दिन। त्यस्तै दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने जातकहरूको लागि आजको दिन एकान्त मनोभाव बढेर जानेछ र विश्राम, ध्यान वा साधनाका लागि उपयुक्त समय देखिएको छ। पुराना समस्याको समाधान पनि मिल्ने देखिएको छ भने लुकेका अवसरहरू प्रकट हुने सम्भावना बलियो रहेको छ मकर राशिका जातकहरूको लागि आजको दिन। त्यस्तै 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूको लागि आजको दिन मित्र र सामाजिक व्यक्तिहरूबाट लाभ मिल्ने देखिएको छ भने सामूहिक कार्यमा सफलता मिल्ने देखिएको छ र नयाँ सम्बन्ध वा सहकार्यका अवसरहरू पनि यहाँलाई भरपुर प्राप्त हुनेछन्। लक्ष्य हासिल गर्न सहयोग प्राप्त हुने देखिएको छ कुम्भ राशिका जातकहरूको लागि आजको दिन। त्यस्तै अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने जातकहरूको लागि आजको दिन व्यवसाय वा जागिरमा प्रगति भएर जाने देखिएको छ भने उच्च अधिकारी वा प्रभावशाली व्यक्तिहरूको सहयोग पनि यहाँलाई प्राप्त हुने देखिएको छ। प्रतिष्ठा र ख्याति बढेर जानेछ भने लक्ष्यमा एकाग्र रहनु यहाँको लागि लाभदायी हुनेछ मीन राशिका जातकहरूको लागि आजको दिन। यी त थिए राशिहरूले गरेको सङ्केतहरू। राशि ज्योतिषको अत्यन्तै स्थूल गणना हो। राशि नै सम्पूर्ण कुरा होइन, राशिहरूले केवल सङ्केत मात्र गर्दछन्। त्यसो भएको कारणले गर्दा राशिफल नै सबै कुरा होइन। राशिले नराम्रो सङ्केत गरे तापनि सकारात्मक सोचका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि यहाँलाई सफलता मिल्नेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ रहोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।